पाटन दरबार स्क्वायर चाहिँ ललितपुरमा पर्छ। अनि यसको पुरानो ऐतिहासिक कुरा भन्नुपर्दा चाहिँ सुरुमा चाहिँ किराँती राजा त्यहाँ आउनुभएको थियो अनि यो ठाउँलाई चाहिँ एल पनि भनिन्छ कि, नेवारी भाषामा पनि एल भन्छन् यो दरबारलाई चाहिँ। अनि त्यसपछि चाहिँ वीरदेव आउनुभएको थियो अरे नगर राजा। अनि त्यसपछि चाहिँ उहाँले स्थापना गर्नुभयो अरे यो मन्दिर, यो ललितपुर दरबार। अनि त्यसपछि चाहिँ सम्राट अशोक आउनुभयो अरे नेपाल घुम्न। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ 3औं शताब्दीमा चारवटा स्तूपहरू, बौद्ध स्तूपहरू चार चार ठाउँमा चाहिँ हुन्छ नि, चारवटा पूर्व पश्चिम उत्तर दक्षिणमा चाहिँ चारवटा स्तूपा गर्नुभएको छ, स्थापना गर्नुभएको छ। अनि त्यसपछि चाहिँ 14औं शताब्दीदेखि 18औं शताब्दीसम्म चाहिँ मल्ल राजाको यहाँ हुन्छ। सुरुमा चाहिँ काठमाडौँमा चाहिँ तीनवटा राजा थिए, तीनवटा राजालाई चाहिँ तीनवटा सहरहरू बाँडिएको थियो। अनि त्यसमा चाहिँ सिद्धि नरसिंह मल्ल, प्रताप मल्ल अनि जयप्रकाश मल्ल। जुन चाहिँ प्रताप मल्ललाई चाहिँ उता दरबार स्क्वायर दियो, काठमाडौँ दरबार स्क्वायर, अनि त्यस बसन्तपुर दरबार स्क्वायर। अनि जयप्रकाश मल्ललाई चाहिँ उता भक्तपुर दरबार स्क्वायर दियो। अनि त्यता चाहिँ सिद्धि नरसिंह मल्ललाई। अनि त्यसपछि चाहिँ यहाँ हुन्छ नि सिद्धि नरसिंह मल्लले चाहिँ 1619देखि 1660सम्म त्यहाँ राज गर्नुभयो। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ सुनध्वजे भन्ने एउटा स्तम्भ, जुन चाहिँ गोल्डन टेम्पल पनि भनिन्छ, अनि उहाँले चाहिँ कृष्ण मन्दिर पनि गर्नुभयो, त्यता स्थापना गर्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ कृष्ण मन्दिरको एउटा कहानी छ कि हुन्छ नि, उहाँ राति सुतिराख्नु भएको थियो अरे। अनि त्यसपछि चाहिँ उहाँले सपनामा देख्नुभयो अरे कि राधा कृष्ण चाहिँ यो दरबारको बाहिर उभिराख्नु भएको। अनि त्यसपछि चाहिँ कृष्ण मन्दिर त्यहाँ स्थापना गर्नुभयो, जुन चाहिँ पत्थरै पत्थरको छ हुन्छ नि, ढुङ्गै ढुङ्गाले बनेको छ। त्यसपछि यहाँ घण्टा स्थापना गर्नुभयो। घण्टा चाहिँ भक्तपुरको दरबार स्क्वायर पहिले चाहिँ हुन्छ नि रिसले सब राजाहरू सब रिसै रिसले यो स्थापना गर्थे नि त। अनि भक्तपुरको राजाले चाहिँ राति चोर्ने कोसिस गर्नुभयो अरे। अनि त्यसपछि चाहिँ चोर्न सकेन यो घण्टा। अनि त्यसपछि यो घण्टा चाहिँ उता पनि छ, हनुमान ढोकामा हुन्छ। अनि त्यसपछि यहाँ मन्दिरहरू, भगवत मन्दिर, अनि यता चाहिँ यो देख्न सक्नुहुन्छ स्तम्भ, यो चाहिँ योगेन्द्र मल्लको, जुन चाहिँ लास्ट राजा हुनुहुन्थ्यो त्यहाँको। अनि उहाँले चाहिँ सिद्धि नरसिंह मल्लको देहान्तपछि चाहिँ त्यहाँ श्रीनिवास मल्लले राज गर्नुभयो, जुन चाहिँ 1661देखि 1685सम्म। अनि हिरण्यवर्ग महाविहार गोल्डन टेम्पलको त्यहाँ स्थापना गर्नुभयो। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ भुवनेश्वर मन्दिर, चासलका क्षेत्रहरूमा हुन्छ नि धेरै मन्दिरहरू उहाँले चाहिँ स्थापना गर्नुभयो। अनि त्यसपछि चाहिँ योगेन्द्र मल्ल आउनुहुन्छ। योगेन्द्र मल्लको यहाँ हजुरहरूले स्तम्भ देख्न सक्नुहुनेछ। यताको देखिन्छ नि साइडमा यो चाहिँ। अनि यहाँको मन्दिरहरूमा चाहिँ सबै देवीहरूको नै उ छ कि यहाँ हातहरू किन हुन्छन् भन्ने चाहिँ मैले हिजो पढाएको थिएँ त्यहाँ। त्यो चाहिँ हातहरू किन हुन्छन् भने चाहिँ धेरै मल्टिपल कम्प्लेक्स पर्सनालिटी हुन्थ्यो नि त पहिले भगवान्हरूको चाहिँ हुन्छ नि, तिनीहरूको छुट्टै छुट्टै कामहरू हुन्थे, सबै हुन्थ्यो। अनि यो पाटन दरबारमा चाहिँ हुन्छ नि मूल चोक छ, एउटा सुन्दरी चोक छ, जहाँ चाहिँ हजुरहरूले ढुङ्गा धाराहरू देख्न सक्नुहुनेछ। अनि तीनवटा धाराहरू छन्, तीनवटा, एउटामा चाहिँ अमृत बग्छ अरे, अनि दुईटामा चाहिँ पानी बग्छ अरे। अनि यो चाहिँ योगेन्द्र मल्लको हो कि लास्ट राजा, त्यहाँको लास्ट राजा हुनुहुन्थ्यो। त्यसपछि चाहिँ नेपालीकरण गरेर चाहिँ पृथ्वीनारायण शाहले चाहिँ सबैलाई एउटै राज्य बनाउनु भयो। अनि त्यसपछि चाहिँ यो चाहिँ कृष्ण मन्दिर देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ साइडको चाहिँ यिनीहरू भनेको चाहिँ चार नारायण मन्दिर हो। अनि चार नारायण मन्दिर चाहिँ विष्णु भगवानको प्रतीकको रूपमा लिएको छ। अनि यो चाहिँ कृष्ण मन्दिर हजुरहरूले देख्न सक्नुभयो यो। अनि यताबाट चाहिँ यो चाहिँ म्युजियम हो, यताबाट भित्र जान सकिन्छ। अनि माथि भित्र हजुरहरूले देख्न सक्नुहुन्छ, हामी एकछिनपछि गएको थियौँ यहाँ। अनि त्यसपछि चाहिँ यो कृष्ण मन्दिरको अगाडिको मूर्ति चाहिँ सिद्धि नरसिंह मल्लको। अनि यसको चाहिँ पहिलो तलामा चाहिँ महाभारतको सबै 18वटा पर्वको चाहिँ यहाँ वर्णन गरिएको छ। अनि त्यसपछि सेकेन्ड तलामा चाहिँ राम भगवानको रामायणको सबै बयान गरिएको छ अरे। त्यहाँ चाहिँ चित्रहरू छन्, सबै हुन्छ नि वास्तुकलाबाट।
यहाँ चाहिँ नेवारीहरूको लास्टै।
1937मा चाहिँ नेपालको पहिलो मन्दिरको रूपमा मानिन्छ बनाएको। अनि यो चाहिँ शिखर शैलीमा बनाएको छ। अनि यहाँ चाहिँ योगेन्द्र मल्लको मूर्ति छ। अनि त्यसपछि चाहिँ यो साइडमा देखिराख्नु भएको छ, यो चाहिँ विश्व यो अगाडि देखिराख्नु भएको मन्दिर चाहिँ भीमसेन टेम्पल भनिन्छ।
जाउँ।
यसलाई चाहिँ जुन चाहिँ पाण्डवका भाइमध्ये एउटा भाइ, पाँचवटा मध्ये एउटा भाइको जुन चाहिँ शक्तिको स्वरूपको रूपमा मानिन्छ। अनि पछाडिको चाहिँ विश्वनाथ टेम्पल हो, यो चाहिँ शिवको र अनि फर्टिलिटी हुन्छ नि त्यसको सिम्बलको रूपमा मानिन्छ। अनि यो चाहिँ शिवरात्रिको दिन खुल्छ यो टेम्पल चाहिँ। अनि हजुरहरूले हुन्छ यो चाहिँ म्युजियमभित्रको दृश्य। यो चाहिँ स्तूपा छ एउटा बौद्ध धर्मको भित्र धेरैवटा भगवानहरूको प्रतीकहरूको राखिएको छ।
यहाँ चाहिँ यस्तो छ लेखी
सबै देवी देवता नामहरू इतिहास पुरै छ कि भित्र, तपाईँहरूले गएर भिजिट गर्न सक्नुहुनेछ। मैले चाहिँ थोरै भिडियो खिचेँ, तर यहाँ भिडियो खिच्न चाहिँ अलाउड छैन, अनि त्यसको लागि चाहिँ सरी। अनि त्यसपछि चाहिँ यता पर्दा देख्न सक्नुहुनेछ, पुरानो जमानाको बिक्रीमा फलामको हालेको थियो।
पहिलेका पर्दा फलाम हुन् तिनीहरू।
अनि त्यसपछि चाहिँ यहाँ मन्दिर यी आसनहरूको बारेमा थियो, अनि बौद्ध धर्मको पनि त्यहाँ धेरै उल्लेख गरिएको छ। अनि यो चाहिँ सिद्धि नरसिंह मल्लको चाहिँ त्यो राजगद्दीको यता वर्णन गरेको छ। अनि त्यसपछि चाहिँ मूर्तिहरू धेरै छन्, कति राम्रो छ भित्र।
हेर्नुहोस् गाइस,
त्यसपछि यो चाहिँ चौकको माथितिर हो।
यस्तो छ गाइस।
अनि यहाँ इतिहासहरू लास्टै छन् हुन्छ नि, पुरानो पुरानो पशुपतिनाथ अनि यो पुरानो स्तूपाहरूको अनि मोटर गाडी लगेको, यहाँ चाहिँ सैनिकहरूको जनताहरू पुरानो के थियो सब छ यहाँभित्र चाहिँ इतिहास पढ्न सक्नुहुनेछ। अनि यो लगनखेलमा रहेको स्तूपाको, अनि यहाँ चाहिँ पानी थियो अरे वरिपरि। यो धरहरा चाहिँ भीमसेन थापाले 1932मा बनाउनु भएको थियो। फेरि 1934मा चाहिँ महाभूकम्प आएर ढल्यो। अनि त्यसपछि चाहिँ अझ 1990मा अर्को ढल्यो। अनि त्यसपछि चाहिँ अझ फेरि बनाएर 2072मा चाहिँ फेरि अर्को यो पनि ढल्यो। आजकल चाहिँ नयाँ बनाएको छ, यसमा चाहिँ नयाँको फोटो चाहिँ राखेको छैन आजसम्म। अनि भीमसेन टावर भनिन्छ यसलाई चाहिँ, भीमसेन थापाले बनाउनु भएको। अनि त्यसैले यहाँ पुरानो इतिहासहरू देख्न सक्नुहुनेछ। यहाँ चाहिँ धरहराको उसमा टुडी खेलमा चाहिँ हुन्छ नि मान्छेहरू जनताहरू बसेर यहाँ चाहिँ भोज खुवाइन्थ्यो अरे यसरी। यो चाहिँ राजा त्रिभुवनको बच्चा बेलाको मूर्तिहरू। अनि यो चाहिँ पहिलेको कृष्ण मन्दिर, पहिले चाहिँ सुरुमा यस्तो थियो अरे, दुईचोटि ढलिसक्यो त्यो पनि। अनि त्यहाँ चाहिँ सिद्धि नरसिंह मल्लको ऊ छ, मूर्ति छ। अनि त्यसपछि यता मूर्तिहरू धेरै छन्, पुरानो पुरानो हुन्छ नि, सबै देख्न सक्नुहुन्छ त्यहाँ गएर। किराँत वंशको बारेमा पनि छ। अनि धरहरा, यो स्तूपा पुरानो सब काठमाडौँको इतिहास छ कि यहाँ चाहिँ धाराहरूको बारेमा पनि छ। अनि यहाँ चाहिँ सबै कुरा सिद्धि नरसिंह मल्लले चाहिँ भगवान्बाट वरदान पाउनु भएको अरे पहिले हुन्छ नि, यहीँ म यो क्षेत्रभित्रै बस्न पाऊँ भनेर। अनि त्यसैले चाहिँ यो मूर्ति बनाउनु भयो अरे।
यहाँबाट देख्न सक्नुहुनेछ गाइस कृष्ण मन्दिर, जुन चाहिँ सिद्धि नरसिंह मल्लले चाहिँ।
अनि मूर्ति बनाइसकेपछि चाहिँ यहाँ विलय हुनुभयो, त्यस्तो कहानी छ। अनि त्यसपछि चाहिँ यहाँ यो राति राति चाहिँ हिँडेको जस्तो हुन्छ अरे कि यो खम्बा चाहिँ हुन्छ नि। अनि त्यसपछि उहाँ चाहिँ त्यो क्षेत्रभित्र नै बस्ने भन्ने उहाँले चाहिँ वरदान पाउनु। यहाँ मान्छे बस्छन्, टेक्छन् खुट्टा, तर यहाँ चाहिँ नेवारी जति कल्चर हुन्छ नि सबै पूजा गर्छन् कि यो मूर्तिलाई चाहिँ उहाँले बनाउनु भयो नि त पहिले। हजुरहरूले दरबार घुमिसकेपछि यहाँ माथि भण्डार खालमा आउन सक्नुहुनेछ। यहाँ चाहिँ पहिले लुगा धुने काम हुन्थ्यो अरे कि राजाको। अनि त्यसपछि हामी बाहिर निस्क्यौँ। अनि यहाँ चाहिँ हजुरहरूले राम्रोसँग हेर्नु होला कि हुन्छ नि, यति इतिहास लुकेको छ कि हुन्छ नि यहाँको मन्दिरको सबै हेर्नु होला। यहाँ चाहिँ भुइँतलामा चाहिँ एउटा सुरुङ छ भन्ने पनि यहाँको इतिहास छ अरे कि पुरानो राजाहरूको हुन्छ नि, तिनी पहिले केही अप्ठ्यारो पर्दाखेरि त्यहाँबाट चाहिँ सुरुङ किर्तिपुर, काठमाडौँ अनि उता भक्तपुर आउने चाहिँ यताबाट सुरुङ पनि छन् भन्ने छ, तर कसैले आजसम्म कसैले देखाएको छैन। अनि त्यहाँको काम गर्ने कर्मचारी पुरानो पुरानोले चाहिँ भित्र भुइँतलामा चाहिँ ढोका छ भन्ने हुन्छ, तर कसैले आजसम्म खोलेको छैन अरे त्यो ढोका चाहिँ। अनि यो तपाईँहरूले चाहिँ यो भिजिट गर्न सक्नुहुनेछ ललितपुरमा रहेको पाटन दरबार स्क्वायर। मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।